हेलो, गुड मर्निङ, जय हरि, जय गोरख, राम राम, नमस्कार सम्पूर्णमा। हजुरलाई सबैलाई थाहा छ, 15 जनवरीमा हमेसा इन्डियाले आर्मी डे मनाउने गर्छ। यो आर्मी डेको अवसरमा धेरै युनिटहरू, यूनिट साइटेसन और इन्डिभिजुअलले सेना मेडल ग्यालेन्ट्री और यस्तै खालका धेरै प्रकारको एवार्डहरू हिजो आर्मी डेको दिनमा धेरै एवार्डहरू पाएका छन्। र हजुरहरूलाई सम्पूर्णलाई मैले एउटा लगभग छिटो छिटो छोटो मिठो खालको बताइदिन्छु म। सेना मेडल ग्यालेन्ट्री 10 जनालाई दिइगएको छ है। सेना मेडल ग्यालेन्ट्री 10 जनाले पाएका छन्। यूनिट साइटेसन 49 युनिटलाई दिएको छ, 49 युनिटलाई यूनिट साइटेसन दिइगएको छ। ब्रेभेस्ट अफ the brave एउटा बटालियनलाई दिएको छ। यूनिट एप्रिसिएसन कार्ड 34 बटालियनलाई दिएको छ। Unit Appreciation for Operation Sindoor 26 बटालियनले पाएका छन्। और एक्स सर्भिसम्यानको 6 जनाले एवार्ड पाएका छन् भने सिभिल डिग्निटिजहरूमा 3 जना सिभिल डिग्निटिजले एवार्ड पाएका छन्। सेना मेडल 10 जना सेना मेडल को मा मेजर राहुल रोका, यो गोर्खाली कम्युनिटीको डुवर्स, दार्जिलिङ डिस्ट्रिक्ट डुवर्सको एकजना मेजर राहुल रोका साहबले सेना मेडल ग्यालेन्ट्री पाउनुभएको छ। यस्तै खालका धेरै छन्, यो अलिकति भनेर साध्य छैन, होइन। यो 49 यूनिट साइटेसन वितरण भएको छ, एवार्ड पाएका छन् यूनिट साइटेसनको। यो भनेर अलिकति धेरै छ, लम्बा छ र छोटो मिठो भन्दाखेरि हाम्रो जो गोर्खाली छ, हाम्रो जो गोर्खा बटालियनमा 24 GR, 24 Gorkha राइफलले यूनिट साइटेसन पाएको छ है। 24 गोर्खा राइफलको सम्पूर्ण साहबहरू, अफसर साहबहरू सम्पूर्णलाई धेरै धेरै बधाई छ यो यूनिट साइटेसन पाएको उपलक्ष्यमा। 24 GR यूनिट साइटेसन पाउन सफल भएको छ। त्यस्तै गरी सेकेन्ड 8 GR यूनिट साइटेसन पाएको छ। सेकेन्ड 8को सम्पूर्ण इन्टायर युनिटलाई धेरै धेरै बधाई छ। र 59 गोर्खा राइफल, 59 GR पनि यूनिट साइटेसन पाएको छ। सम्पूर्ण 59 GR सम्पूर्ण होल युनिटलाई यो यूनिट साइटेसन पाएकोमा धेरै धेरै बधाई छ। र हजुरलाई सायद थाहा होला, ब्रेभेस्ट अफ the brave भनेर एउटा युनिटलाई सम्मानित गरेको छ। यो त्यस्तो खालको जो ब्रेभेस्ट अफ the brave त्यस्तो खालको युनिटलाई सम्मान गर्छ, जो युनिटमा दुईवटा परमवीर चक्र छ या दुईवटा अशोक चक्र छ, त्यो युनिटलाई या यस्तो खालको युनिट जसमा एउटा परमवीर चक्र छ या एउटा अशोक चक्र छ, त्यस्तो त्यस्तो भएको युनिटलाई पनि यो ब्रेभेस्ट अफ the brave जो एवार्ड छ यो दिने गरेको छ, सायद हजुरलाई थाहा होला। यसै सिलसिलामा यो सालको ब्रेभेस्ट अफ the brave the 8 Assam राइफललाई दिएको छ है। यो बहुत धेरै जो 8 आसाम राइफल छ, यो युनिटमा दुईवटा अशोक चक्र छ र यस कारणले गर्दाखेरि यो 8 आसाम राइफललाई ब्रेभेस्ट अफ the brave एवार्डले सम्मानित गरेको छ यसपालि। र हजुरलाई मैले सबैलाई बताइसकेँ, यो सबै आर्मी डेको सेलिब्रेसनमा यो सबै एवार्डहरू बाँडिसकेको छ र सम्पूर्ण एवार्डहरू जो सेना मेडल, सम्पूर्ण एवार्डहरूमा सेना मेडल 10वटा, यूनिट citation 49, bravest of the brave एकजना एउटा जो 8 आसाम राइफललाई दिइगएको छ, यूनिट एप्रिसिएसन 34वटा अनि यूनिट एप्रिसिएसन फर सिन्दुर 26वटा, एक्स सर्भिसम्यानको जो एवार्ड छ 6जना एक्स सर्भिसम्यानलाई एवार्ड दिएको छ र सिभिल डिग्निटिजलाई 3जना सिभिल डिग्निटिजलाई यो एवार्ड दिएको छ। यूनिट साइटेसनमा मैले पहिला पनि भनिसकेँ, 24 गोर्खा राइफल 4 जिआरको सेकेन्ड बटालियनलाई यो यूनिट साइटेसन पाएको छ। यसै गरी 28 गोर्खा राइफल 8 जिआरको सेकेन्ड बटालियनलाई पनि यूनिट साइटेसन हात परेको छ भने 59 गोर्खा राइफल 9 जिआरको पाँचौँ बटालियनलाई पनि यो जो यूनिट साइटेसन हात परेको छ है। यो हजुरले सबैले हेर्नुभयो होला र यो सबै खुसीको खबर हो। सम्पूर्ण 24 जिआरकी सम्पूर्ण जति पनि भूपुर हुनुहुन्छ, जति पनि सर्भिस पर्सन हुनुहुन्छ, सम्पूर्णलाई यूनिट साइटेसन पाएकोमा धेरै धेरै बधाई छ। यसै गरी 28 जिआरका सम्पूर्ण भूपुरहरूलाई साथै सर्भिस पर्सन सबैलाई यो यूनिट साइटेसन पाएकोमा धेरै धेरै बधाई छ। र 59 गोर्खा राइफललाई जति पनि 59 जिआरका जति पनि भूपुर हुनुहुन्छ र जति पनि सर्भिस गर्दै हुनुहुन्छ, सम्पूर्णलाई धेरै धेरै मुबारक छ। एउटा जो साइटेसन, यूनिट साइटेसन हुन्छ, जो पल्टनले आफूले छाती खोलेर नोकरी गरेको र पल्टनमा जवानहरूले छाती खोलेर नोकरी गरेको एउटा आभास हुन्छ यसले। ओके, यो थियो लेटेस्ट खबर। अब 26 जनवरीमा फेरि को को हनेरी बन्छन्, कतिजना हनेरी लेफ्टिनेन्ट, कति हनेरी क्याप्टेन बन्छन्, त्यो पनि फेरि मेरो ब्लगमा लिएर आउनेछु, त्यो हेर्न नभुल्नुहोला। ओके, सबैलाई जय हिन्द, जय नेपाल।